कम्पनीको भए पनि हातमा पासपोर्ट नभएपछि मलेसियाको इमिग्रेसनले चाहिँ नेपाली दिदीबहिनीहरूलाई यसरी समातेको छ। हजुरहरू देख्न सक्नुहुन्छ, यो भिडियो हेर्नुहोस् है।
यसरी लगिसक्यो हामीलाई, यसरी हालेर लगिसक्यो। इमिग्रेसनको गाडीमा रहेछ, लगिसक्यो हामीलाई। यस्तो हामीले पासपोर्ट दिँदैन, हामी कम्पनीको मान्छे भएर पनि हामीलाई यसरी किन यसरी पासपोर्ट दिँदैन? ग्राबबाट उत्रिने बित्तिकै सामान किन्नु गएको बेला ग्राबबाट उत्रिने, गाडीभित्र उत्रिने बित्तिकै यसरी हामीलाई थुनेर लाँदैछ इमिग्रेसनले गाडीबाट। यो सबै कम्पनीले हामीलाई पासपोर्ट हात हातमा दिँदैन, हामी कहाँ भाग्छौँ त? प्लिज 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 मेरो कम्पनीले छिटोभन्दा छिटो थाहा होस्। ग्राबबाट उत्रिनु पाएको छैन,
औषधि पनि गर्न पाएन, भोक लागेर
लगेर गयो। कम्पनीको मान्छे भएर पनि यसरी हामीलाई टप्प टप्प टिपेर लैरहेछ। कसैले हेर्दैन, हामी नेपालीले यस्तो दुःख भइरहेछ, हातमा पासपोर्ट दिँदैन।
म हजुरहरूलाई बारम्बार भन्ने गरिरहेको छु, अहिले मलेसियाको इमिग्रेसनले विशेष अपरेसन सुरु गरेको छ। यो चाहिँ विशेष गरी इलिगलहरूलाई नियन्त्रण गर्ने उद्देश्यले सञ्चालन गरेको यो विशेष अपरेसन हो र यसमा चाहिँ लिगल व्यक्तिहरू पनि पर्न सक्छन्। कसरी भन्नुहुन्छ भने अहिले हजुरहरू देखिसक्नु भएको छ, उहाँहरू चाहिँ सबै कम्पनीकै हुनुहुन्छ, तैपनि हातमा कागजात छैन, पासपोर्ट छैन, त्यही भएर चाहिँ उनीहरूलाई समातेको हो। मलेसिया सरकारको नियमअनुसार चाहिँ यसरी हातमै पासपोर्ट दिने व्यवस्था छ, तर धेरै कम्पनीहरूले कामदारहरूलाई हातमा पासपोर्ट यसरी दिएको छैन। यो भिडियो हेरेर चाहिँ नेपाल एम्बेसीको ध्यान आकर्षण जान एकदमै जरुरी छ। हजुरहरू देखिसक्नु भएको छ नेपाली दिदीबहिनीहरूको हालत कस्तो भएको छ आज। यसरी नै दिदीबहिनीहरूको मात्र नभएर सबैको हुन सक्छ। त्यही भएर चाहिँ नेपाल एम्बेसीको चाहिँ एकदमै ध्यान आकर्षण हुन जरुरी छ। जुन जुन कम्पनीले यसरी हातमा पासपोर्ट दिइरहेको छैन त्यो कम्पनीलाई चाहिँ नेपाल एम्बेसीले एकदमै कडाइका साथ निर्देशन दिनु पर्यो कि हाम्रो नेपाली कामदारहरूलाई चाहिँ यसरी हातमा पासपोर्ट दिनु पर्यो। हातमा पासपोर्ट नभएको कारणले नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाइरहेका छन्। अब हेर्नुहोस् त, पुलिसले समातेको छ, दुःख त्यसै पनि पाइहाले, भरे उनीहरू छुटिहाल्छन्, तर दुःख त पाए नि त, एक दिन दुई दिन चिसो हावा खानुपर्ने हुन्छ। हेर्नुहोस् त, यति अप्ठ्यारो छ, गाह्रो छ नि त। त्यही भएर चाहिँ हजुरहरू यताउता घुम्न जाँदै हुनुहुन्छ भने हातमा पासपोर्ट र कम्पनीको आइडी कार्ड र जलान कार्ड सबै लिएर मात्र हिँड्नुहोला। यदि हजुरहरूसँग यस्तो डकुमेन्ट, इम्पोर्टेन्ट डकुमेन्टहरू छैन भने हजुरहरू चाहिँ धेरै टाढा टाढा घुम्न नजानुहोला र सावधानीपूर्वक हिँड्नुहोला। र हजुरहरू इलिगल हुनुहुन्छ भने चाहिँ हजुरहरू घर फिर्ती कार्यक्रम खुलेको छ, घर गइहाल्नुहोस् है। अहिले 500 रिङ्गेट मात्र जरिवाना तिरेर घर जाने यो सुविधा मलेसियाको इमिग्रेसनले ल्याइदिएको छ। त्यही भएर चाहिँ हजुरहरू मजाले घर जान सक्नुहुन्छ लिगल तरिकाले है। यदि हजुरहरू इमिग्रेसनको फन्दामा परिहाल्नु भयो भने जरिवाना पनि तिर्नुपर्ने हुनसक्छ र जेलमा पनि बस्नुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ 500 रिङ्गेट मात्र जरिवाना तिरेर घर जाने सुविधा मलेसियाको इमिग्रेसनले ल्याइदिएको छ। त्यही भएर यो सेवाको सदुपयोग गर्नुहोला है त। हजुरहरूलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।